कांग्रेस चाहिँ अब लगभग फुटको सङ्घारमा पुगेको हो अथवा अझै पनि केही सम्भावना बाँकी छ?
हेर्नु, सर्वप्रथम अब काङ्ग्रेसले चाहिँ उसको विधान 2017 को दफा अनुसार उसले चाहिँ विशेष महाधिवेशन आह्वान जसरी गर्यो, अब विशेष महाधिवेशन स्वभावै त अब कानुन त विशेष महाधिवेशन गर्न पाउँछ र त्यो प्रक्रिया अन्तर्गत विशेष महाधिवेशनलाई मान्यता दिनुपर्छ भन्ने एउटा प्रजातान्त्रिक भए पनि अहिले के छ भन्दा काङ्ग्रेसको एउटा संस्थापन पक्षले साधारण सभा गर्ने मिति निर्धारण गरिसकेको अवस्था छ होइन।
हजुर
र विशेष महाधिवेशन बोलाउन पनि सिङ्गो नेपाली काङ्ग्रेस तत्पर नभएको अवस्था छ।
हजुर
त्यसले गर्दा यसलाई चाहिँ मैले सुरुदेखि कसरी हेरेको छु भने यो वैधानिक हो होइन भन्ने प्रश्न उठ्ने अवस्था छ।
हजुर।
यो निर्वाचन आयोगमा पनि हेर्नुहोस्, अब अहिले चाहिँ काङ्ग्रेस संस्थापन पक्षको उसमा समानुपातिक सूची बुझाइराखेको छ र अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भएरै अब कार्यवाहक सभापति पूर्णबहादुर खड्का रहेरै यो काङ्ग्रेसको चाहिँ चुनावमा जाने प्रयोजनको लागि दल दर्ता भइरहेका छ। यो विशेष महाधिवेशन चाहिँ केही समय अगाडि गरे भए उनीहरूले पनि भोलि फुट्दा पनि अथवा चाहिँ विशेष महाधिवेशनको वैधानिकता प्रमाणित गरेर चुनावमा जान पाउँथे। अब महत्त्वपूर्ण कुरा के आयो भने यो फुटले चाहिँ दुवै पक्षलाई असर गर्छ। पहिलो संस्थापन पक्षलाई के असर गर्छ भन्दा एउटा विशेष महाधिवेशनमा भएको भेलाबाट
यो अहिले जस्तो यो विशेष महाधिवेशनको अहिले चाहिँ यो औचित्य हो कि होइन? यो अहिलेको अवस्थामा चाहिँ यतिखेर चाहिँ यो औचित्य छ कि छैन? खास कानुनी हिसाबले के हो देखिन्छ?
होइन, हेर्नुहोस्, यसलाई केही समय अगाडि गरे भए यसलाई चाहिँ अब कानुनी रूपमा र राजनीतिक रूपमा नि यसको धेरै ठुलो महत्त्व हुन्थ्यो। अब अहिले तत्काल गर्नुले चाहिँ अब यसको औचित्य त नहुने होइन। अब हेर्नुहोस्, एउटा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक ठुलो पार्टी अब फुट्यो भोलि अथवा चाहिँ दुईटा सभापति भएर गयो भने यसको विवादले गर्दा चाहिँ काङ्ग्रेसका मतदातालाई गम्भीर असर गर्छ र यसले बरु उल्टो रास्वपा जस्ता नयाँ दललाई फाइदा पुग्ने एउटा अवस्था सिर्जना हुन्छ। अर्को चाहिँ के छ भन्दा काङ्ग्रेस एकजुट भयो भने पनि उनीहरूभित्र चाहिँ तिक्तता जुन सिर्जना भयो यसले गर्दा काङ्ग्रेसलाई चाहिँ यसले क्षति नै पुर्याउँछ। किनभने युवा पुस्ताको आवाज भनेर गगन विश्व जसरी आएर त्यहाँ उसले के सहभागिता पनि देखियो विशेष महाधिवेशनमा र संस्थापन पक्षले यसलाई स्वीकार गरेर जान नसकेको अवस्थामा काङ्ग्रेसलाई यसले हानि पुर्याउँछ होइन। अब यसको वैधानिकतामा प्रश्न उठ्छ भन्ने चाहिँ मैले किन भनिराखेको छु भने अब संस्थापन पक्षले पनि हेर्नुहोस्, योभन्दा अगाडि कारवाही गरिदिन्छ, मैले अगाडिदेखि नै भनिराखेको छु होइन। र कारवाही गरेर उसले चाहिँ भोलि निर्वाचन आयोगमा सबैतिर जाँदा चाहिँ हाम्रो संस्था के अरे हाम्रो काङ्ग्रेस चाहिँ वैधानिक हो भनेर उनीहरू पनि जान्छन् र विशेष महाधिवेशन पक्षधर पनि वैधानिक काङ्ग्रेस हाम्रो हो भनेर जाँदा त्यहाँ विवादको स्थिति सिर्जना हुने भयो।